के हो त्यो तिमीहरूलाई एउटा के छ भने which is a non projected media used in health education, हैन। यहाँ अप्सन भनेको यहाँ दिएको छ, तिनवटा अप्सन दिएको छ, चारवटा अप्सन। एउटा छ फिल्म, एउटा छ भिडियो, एउटा पावर पोइन्ट प्रेजेन्टेसन छ, एउटा फ्ल्यास कार्ड छ है, फ्ल्यास कार्ड। त्यो के हो, के हुन्छ र यो चारवटामा चाहिँ लेख्छौ भने लेख। Which is a non project. अब लेख्नु पनि ठिकै छ, यति यति छ एन्सरै लेख कि अब त्यो लेख्नुभन्दा पनि होइन एन्सरै लेख्नु पनि ठिकै छ, त्यो दिएको छ।
थाहा हुन्छ नि त।
अब पहिला तिमीहरू भन कि त्यसपछि लेख्ने काम गर, पहिला बुझ्ने पनि काम गर, लेखेर अब बुझ्ने लेख्ने दुइटै हुन्छ। Which is the non projected media used in health education, question बुझ्यौ? बुझ्यौ क्वेसन? ल अब यसमा के छ भने FILM film छ, VIDEO video छ, एउटा पावर पोइन्ट छ र अर्को फ्ल्यास कार्ड छ। यो चारवटा मध्ये कुन हुन्छ? Which is not projected media used in health education. लेखेर अब जसरी भन्न सक्यो त्यसरी भन।
PowerPoint.
फेरि भन्यो which is not project, लेख अब लेख, which is not projected media used in health education, which is not projected media used in health education लेख्यौ।
Yes,
अब यहाँ एउटा फिल्म छ, FILM film छ, एउटा भिडियो छ, लेख है, एउटा film, video, power point presentation, अर्को flash card, FLASS flash CARD card। के हो त Answer?
Film. Yes, yes, sir.
Flash card, flash card हो। त्यतिकै पनि बुझिन्छ फ्ल्यास कार्ड। ठुलो क्वेसन होइन, तर सोधेको क्वेसन हो, त्यसै कारणले यो धेरै ठुलो क्वेसन पनि होइन। अब दिमाग अब हामी पढिसकेपछि यो छुट्याउन सकिन्छ, तर मैले खोजेँ कुन कुन क्वेसन सोधिरहेछ, कस्तो क्वेसन छ भन्ने कुरा यो छ तिमीहरू। त्यसपछि अर्को के छ भने कम्युनिकेसन is defined as, है, कम्युनिकेसन is defined as लेख क्वेसन लेख। यो भनेको सोधेको क्वेसन म लेखाइ लेखाइदिन्छु, पछाडि हामी अब सिलेबस छँदैछ।
Communication.
Communication of disease is defined as, अब यहाँ भनेको पहिला त कुन हो भन्ने कुरा अब म अलि छिटो हुन्छ म लेखिसकेपछि है। क्वेसन त लेख्यो, कम्युनिकेसन is defined as है। अब यहाँ अप्सन लेख है, वान वे प्रेजेन्टेसन। राम्ररी मजाले अप्सन बुझ, तुरुन्तै एन्सर दिनु पर्दैन, दिमाग लगाएर एन्सर दियो, बुझ्यौ? किनकि अनि use of printed material only, USE use of PRIN printed, हामी डिस्कस गरौँला यदि बुझ्दैनौँ भने, तर तुरुन्तै एन्सर जवाब दिने क्वेसन नगर। Printed material only confirm छ भने हामी भन्ने, कन्फर्म छैन भने किनकि हामी पढिसकेका छैनौँ, त्यसैले पहिला पढेको आधारले and understanding of message, message message, अनि त्यसपछि सरी the के हो the process of PROCESS, process of disease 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 diagnosis है, DIAG diagnosis. ल कसरी जवाब दिन सक्छु? कम्युनिकेसन is defined as, यो सोधेको प्रश्न हो, त्यसै कारणले मात्रै मैले सोधिरहेछु, नत्र अहिले के भन्नु के हो र?
Three number. Transmission and understanding the message.
के अरे
Three number.
हो, यति तिमीलाई धेरै थाहा छ, यो थाहा छ भने बेसिक कुराहरू थाहा छ, धेरै थाहा हुन सक्छ। त्यहाँबाट लेख, एन्सर मात्रै लेख कि त्यहाँ त्यो सबै अप्सन लेख्नु पर्दैन
होइन, अप्सन लेख्यो भने झुकिँदैन नि त सर, थाहा हुन्छ नि त।
होइन। र यस्तो छ कि यो झुकिँदैन, यही अप्सन मलाई सोध्छ जरुरी छैन नि, छ जरुरी छ छैन, तर मैले टार्गेट खालि यसैमा राख्यो भने दिमागले जहिले पनि यो कुरा हो भन्ने कुरा गर्छ कि, त्यसै कारणले ठ्याक्कै अप्सन त हजारौँ आउँछ नि त अप्सन, बुझ्यौ?
हजुर।
झुकीले ठ्याक्कै यही हो हाम्रो दिमागमा, ठ्याक्कै यही सोध्ने कहिले पनि हुँदैन।
अब यहाँबाट पनि 10वटा कुरा यो सेन्टेन्स जुन छ, यो सेन्टेन्सलाई यो मेन त थिम्स यो हो नि, यो बेस्ट वर्ड त यो हो हाम्रो कम्युनिकेसनको होइन, ट्रान्समिसन एन्ड अन्डरस्ट्यान्डिङ मेसेज। अब मेसेज अब के लेख्नु पर्दैन, यो यहाँ हेर, यसको सट्टा अहिले दिएको हुन्छ MSSG, message exchanging, message exchanging. अब यो दिएको हुन्छ, यो दिएको हुँदैन, यो मेसेज एक्सचेन्जिङ दिएको हुन्छ, यो दिएको हुन्छ, यो दिएको हुन्छ। अब के यो मेसेज एक्सचेन्जिङ हुन्छ कि हुँदैन? त्यसमा त मेसेज एक्सचेन्ज भइरहेछ नि त कम्युनिकेसन, त्यो त हामीले दिमाग लगाउने हो नि। अब ठ्याक्कै सर्ट तपाईँले यो वर्ड लेख्नु हुँदैन भन्ने कुरा त होइन नि, यो कुराहरू अहिले हामीले दिमाग लगाइराख्नु है। त चारवटा हाम्रो अहिले आज राम्रो दिन छ है, चारवटा क्वेसन पाँचवटा क्वेसन फसेको छ। ल ठिकै छ। बिहेभियर चेन्ज कम्युनिकेसन, पहिला क्वेसन एउटा कुरा फेरि मैले भनिरहेको छु है, जम्मा जुन एउटा क्वेसन छ एउटा एन्सर हुन्छ होइन, अप्सन हुन्छ, दुईवटा चिज हुन्छ। क्वेसन तिमीहरूले यदि बुझिसकेछौ भने, क्वेसन पढिसक्यौ भने 50% एन्सर तिम्रो सोल्भ। दिमागमा राख्नु जहिले पनि, क्वेसन बुझ्यौ भने एन्सर 50% सोल्भ। सबभन्दा पहिले क्वेसन बुझ्नु जरुरी छ है। क्वेसन बुझ्नु, क्वेसन के भनिरहेछ अनि एन्सर नजिक जाने। एन्सर नजिक पनि यदि हामी यो पनि बुझेको छैनौँ भने अरू मिनिङ यदि बुझ्यौ भने मिनिङ भनेको 15%हरू रिड्युस हुन्छ अब तिम्रो टेन्सनबाट। त्यो सोच्ने हो, त्यसलाई एलाबोरेट गर्ने हो दिमाग। हेल्थ एजुकेसन जहिले पनि एलाबोरेटिभ हुन्छ है। अब दोस्रो क्वेसन के हो? Behaviour change communication, BCC mainly focus on, BCC mainly focus on behaviour change communication है। लेखा बिहेभियर चेन्ज कम्युनिकेसन 90 96 है। BIORAL है, behavioural change communication, CHANGE change communication, behavioural change communication है। के हो यसको? बिसिसी होइन, BCC mainly FOCUSES focus on. यो मेनली केमा फोकस गरेको हुन्छ त? ल यहाँ पहिला त म अप्सन लेख्दै जान्छु, एस न तिमी भन्दै जाऊ त, तिमीहरू बुझेको कारण। गिभिङ मेडिसिन हो यो, यसमा मेडिसिन मैले यसको सिम्पल क्वेसन सोधिनँ, तर सोधेको सिम्पल क्वेसन छ यो हो होइन। हामीले ठ्याक्कै तिमीहरूले यसरी जवाब अलि त्यो गर्नुपर्छ। अब यहाँ पुनिसिङ अनहेल्दी हेबिट्स हो होइन। अब हेर, यो भनेको तिमीलाई कुन छ? यो भनेको मैले कहिले भने सोधेको हो? 72, यो 7 महिना कति गते? यो 7 महिना कति गते हो? 72, सरी 82 होइन, 82 7 29 गते, 82 7। हेल्थ एजुकेसन, अब हेल्थ एजुकेसन एउटै एउटै हुन्छ, जहाँ पनि एउटै हुँदैन। अब यो पनि कुन तहमा सोधेको हो भने सातौँ तहमा सोधेको हो, सातौँ है, सातौँ तहमा सोधेको हो। सातौँ तह हुने के हो? हाम्रो अहिले पढेको तिमीहरू डिप्लोमामा लेभल पाँचौँ तह हो, सातौँ तह अधिकृत लेभलमा सोधेको क्वेसन हो यो। बुझ्यौ? यो भर्खर आएको छ, त्यसै कारणले यही क्वेसनहरू सोध्छ होइन, यो क्वेसनहरू योभन्दा अब अधिकृत लेभलमा यस्तो ननसेन्स क्वेसन सोद्धाखेरि जो पनि गरिहाल्छ, गर्ने हो कि होइन? तिमीले अप्सनहरू थाहा हुनुपर्छ अलिक दिमागमा। अब अधिकृत लेभलमा हेल्थ इन्सपेक्सन, हाम्रो हेल्थ इन्सपेक्सन पब्लिक हेल्थमा सोधेको हो, बुझ्यौ? अनि सबै पब्लिक हेल्थकै क्वेसन हो, त्यसै कारणले अब त्यति त। अर्को के छ भने प्रमोटिङ ट्रेडिसनल बिलिभ है, प्रमोटिङ TRADITIONAL traditional belief होइन, BELIEFS belief, traditional belief हो यो। यदि जसले मिनिङ बुझेको छ त्यो फट भन्न सक्छ हो कि होइन, मिनिङबाट थाहा हुन्छ यो कुराहरू होइन है। यो तिनवटा होइन, ठ्याक्कै होइन।
यो बिलिभ, ट्रेडिसनल बिलिभ भनेको त बिहेभियर चेन्ज कम्युनिकेसन, मेरो बुवाले जे गरिरहेछ म पनि त्यही गर्छु, त्यो बिहेभियर चेन्ज कम्युनिकेसन, त्यो इन्स्टेन्ट हामीले बिहेभियर मतलब हाम्रा बानी चेन्ज कम्युनिकेसन हो नि। त्यो त अहिले हामी तिमी गल्ती गरिरहेछौ भने त्यसको लागि इन्टरनलाइजेसन गरेर होइन, जुन हामी ट्याब पढ्यो होइन, ट्याब पढ्यो त्यो मेथडबाट गर्ने हो, हो कि होइन? अब यहाँ के छ भने एन्सर यहाँ के छ भने changing individual and group behaviors, behavior change communication, changing individual and group behavior, CHANGING, changing individuals and GROUPS groups behavior, behaviors है। एन्सर भनेको यो। अब यो बास वर्ड हो कि बास वर्ड, यो मेन मेन वर्ड, यो वर्डमा ध्यान दिनुपर्छ। अब यो वर्डको अर्को वर्ड पनि बन्न सक्छ, बन्न सक्छ कि बन्दैन? धेरै तरिकाले एउटा वर्डलाई धेरै तरिकाले बन्न सकिन्छ। अब हामीले के हो भने बिहेभियर चेन्ज कम्युनिकेसन भने changing individual and group behavior भनेको बिहेभियर चेन्ज कम्युनिकेसन, बिहेभियर नै चेन्ज गर्नुपर्ने हो। यो last goal of health education हो। Behavior change communication last goal of health education हो कि होइन? प्र्याक्टिसमा अब सबै चेन्ज हुनु होइन, त त्यही कारणले। अब एउटा के छ भने which method is best for large population with limited health access? अब यहाँ भनेको which method is best for large population with limited health access भनेको के हो? हेल्थ एसेस भनेको के हो? HEALTH, health, ACCESS, access के हो? एसेस भनेको के हो? हेल्थ एसेस भनेको के हो भन? पहुँच कम खर्चमा धेरै पपुलेसन होइन, धेरै पपुलेसन कसरी हेल्थ एजुकेसन पाउँछ त कम खर्चमा? एसेस पहुँच कसरी हुन्छ? लिमिटेड रिसोर्सेसबाट हेल्थ एजुकेसन पाउने एसेस, हेल्थ एसेस पहुँच, हेल्थको पहुँच कसरी फर्म हुन्छ भन्ने कुरा हो है। हेल्थ यो लेख त, यो which method is best for large population with limited health resource लेख त यो। Which method is best, which method is best for large population with limited होइन health access? Which method is, method मागिरहेको छ, तरिका मागिरहेको छ होइन। बेस्ट फर सब राम्रो, बेस्ट भनेको लास्टमा हुन्छ, बेटर पछि बेस्ट हुन्छ होइन। बेस्ट फर लार्ज पपुलेसन, ठुलो पपुलेसन, मास पपुलेसनको कुरा गरिरहेछ होइन। With limited health access, limited health, हेल्थको जुन स्रोत साधन छ त्यो लिमिटेड होइन, हेल्थ एसेसबाट कुन मेथड। अब यो के छ भने role play, lecture, poster display, mass media. ल अब तिमीहरू नै भन यसको कुन जवाब हुन्छ भन्ने कुरा भन।
Role play.
Role play त खर्च पर्दैन, रोल प्ले मान्छेलाई बोलाउनु पर्यो, त्यसलाई सबै कुरा फिट गर्नु पर्यो, कम खर्चमा लिमिटेड हेल्थ Access भनिरहेछ।
Lecture. Lecture. Lecture.
Lecture पनि आएर त तिर्नुपर्छ नि। अरू मजाले भन।
Mass media.
Poster, mass media, large पपुलेसनको कुरा गरिरहेछ। एउटा कुरा भन त, रोल प्ले लार्ज पपुलेसन हो, त्यहाँबाट पनि तिमीहरूले अब यहाँ कति क्लु दिएको छ, मेथड भनिरहेछ, अब बेस्ट भनिरहेछ, राम्रो लार्ज पपुलेसन मेन क्लु दिएको छ, लिमिटेड रिसोर्सेस हेल्थ एसेस होइन, हेल्थको जुन एसेस छ, जुन पहुँच छ त्यो लिमिटेड हुनु पर्यो भने हेल्थमा जुन हामी लगानी लगाइदिन्छौँ त्यो लिमिटेड हुनु पर्यो भने रोल प्ले त लार्ज होइन हो, रोल प्ले लार्ज, सबभन्दा लार्ज कुन हो त?
Mass media.
मास मिडिया हो। त्यसै कारण मेथड होइन, मास मिडिया भनेको यो मेथडबाट टेलिभिजन यिनीहरूको मेथडबाट हो कि होइन, मास मिडियाबाट हामीले के गर्छौँ, हो कि होइन? त्यो हामीले बुझ्नुपर्ने हुन्छ। लेख यो अलिक कन्फ्युजिङ छ, जुन कन्फ्युजिङ छ त्यो लेख तिमीहरू। Individual method for health education के हो? ल सबै जवाब देऊ त। सेमिनार, पोस्टर, अनि काउन्सेलिङ यो सोधेको हो, फिल्म सोज, कुन हो इन्डिभिजुअल मेथड?
के क्वेसन क्वेसन
के अरे? ल इन्डिभिजुअल मेथड, हेल्थ एजुकेसनको इन्डिभिजुअल मेथड होइन, इन्डिभिजुअल मेथड यो म लेखाउँदिनँ। सेमिनार, पोस्टर, काउन्सेलिङ र film shows.
Counselling.
Counselling individual method ठ्याक्कै काउन्सेलिङ भएको छ, त्यो एउटा त्यो सोधेछ। अनि अब एउटा अरू हेल्थ एजुकेसनबाट सोधेछ। 1 2 3 4 5 6 वटा सोध्यो। One of the key principle of health education, imposing rule, use of legal action, cultural relevance, avoiding community involvement. One of the key principle of health education. अहिले म फेरि पढाउँछु key principle of health education के छ। त्यो चारवटा दिएको छ है। की प्रिन्सिपल के हुनुपर्छ त्यो दिमाग लगाएर भन। अहिले त पढेको त छैनौ, अब पढेको छौ अब अगाडि त त्यो अलिक दिमाग लगाएर भन त। Key principle of health education ल लेख त। Key principle of health education, यो principle of health education, key principle of health education एउटै हो। ल key principle of health education एउटा इम्पोजिङ रुल भनेको के हो? इम्पोजिङ रुल दिएको छ अप्सनमा, इम्पोजिङ रुल दिएको छ, इम्पोजिङ रुल हो यो, इम्पोजिङ रुल हो। के हो इम्पोजिङ रुल भनेको? मिनिङबाट मैले भने जब तिमी मिनिङबाट बुझ्छौ 15% तिमीहरूले बुझ्छ, ठ्याक्कै बुझ्छौ, खालि मिनिङ बुझ्यो भने। मतलब क्वेसन बुझ्यौ, मिनिङ बुझ्यौ। ल भन त इम्पोजिङ रुल भनेको, इम्पोजिङ भनेको रुल नमान्नु, कुनै रुल दिएको छ भने रुल नमान्नु सही हो कि की प्रिन्सिपल हो? होइन, रुलै नमान्नु त की प्रिन्सिपल होइन, कुनै ठाउँको पनि की प्रिन्सिपल होइन। अर्को के दिएको छ भने use of legal action, use of legal action, use of legal action, use of legal action, use of legal action यो हो कि होइन? ल भन त युज अफ लिगल एक्सन यो हो, युज अफ लिगल एक्सन। अब यहाँ सी नम्बरमा हेर, सी नम्बरमा के दिएको छ भने कल्चरल रिलिभेन्स, र डीमा के दिएको छ भने AVOIDING, avoiding community involvement. यति दिएको छ। जसले है key principle of health education के हुन सक्छ यहाँ? यो त पक्कै होइन मिनिङ बुझेर। अब अर्को के बुझ्न सकिन्छ? एभोइडिङ कम्युनिटी इन्भल्भमेन्ट हुन्छ यो? हुँदैन। ल तिमीहरूले अब ठिक त तिमीहरू गरिरहेछौ, मेरो कुरै छैन। अब युज अफ लिगल एक्सन र कल्चरल रिलिभेन्स भने के हो त? मिनिङ थाहा छ? मिनिङ मात्रै भनेर आफै तिमीहरूलाई थाहा हुन्छ। लिगल एक्सन भनेको, लिगल भनेको जुन संवैधानिक एक्सनहरू बनाएको हुन्छ नि त्यसलाई लिगल एक्सन। यो हेल्थ एजुकेसनमा त त्यस्तो एक्सनको त काम छैन।
Cultural relevance
cultural रिलिभेन्स, कल्चरलमा सही हुनु पर्यो, रिलिभेन्स हुनु पर्यो, सबलाई थाहा हुनु पर्यो होइन, त्यो हुनु पर्यो रिलिभेन्स, कल्चरल तरिकाले सही हुनु पर्यो हेल्थ एजुकेसन होइन। कुनै कल्चर बिगारेर त हामी हेल्थ एजुकेसन दिन सक्दैनौँ। त कल्चरमा जब जान्छौँ त रिलिभेन्स सबलाई थाहा हुनु पर्यो, यो सही हो भन्ने कुरा त्यही हो।
कल्चरललाई रेस्पेक्ट गरेर।
बुझ्यो? अब कति एफेक्ट हुन्छ एउटा क्वेसन गर्नुको लागि हामी कहाँ कहाँबाट दिइरहेको छौँ, दिमाग तान्नुपर्छ कि तान्नुपर्छ, त्यो रटन मात्रै हुँदैन। सबै कुरा क्वेसन कुन तरिकाले क्वेसन आएको छ, के आएको छ, कस्तो आएको छ। यो पाँचवटा क्वेसन हामी कति भयो? 1 2 3 4 5 6, छवटा क्वेसन, ठ्याक्कै छवटा हेल्थ एजुकेसन मात्रै यो क्वेसन भयो है। अब हामी भनेको टपिक वाइज पनि जाने हो, मेरो टपिकभन्दा यताउति गर्नु हुँदैन। अब यो मेरो गाइडलाइन हो।
गाइडलाइन फलो गरेर जाँदाखेरि, किनकि 100 मार्कको हुन्छ डिप्लोमा लेभलमा, बुझ्यौ? 100 मार्कको जहाँबाट पनि तिमीहरूलाई पनि यदि अब कोही पब्लिक हेल्थ गरेको छ, पब्लिक हेल्थको कुरा छैन, धेरै मार्क, कोही यदि डिप्लोमा लेभल गरेको छ भने अब के हुन्छ, अर्को अर्को पार्टमा हेल्थ एजुकेसन घुसाएको हुन्छ होइन, उनीहरूलाई त्यही हो। अब त्यति बेला अब कहाँबाट कि यो हामीले एउटा म्यान्डेट गरेको। त मैले भनेको के हो भने, हिजो के भनेको भने अब meaning and definition of health education, principle, purpose यिनीहरू त पढ्नै पर्ने हुन्छ कि प्रिन्सिपलबाट त आएको छ, हेल्थ एजुकेसनको डिफिनेसनबाट पनि आएको छ, अनि छोड्न त केही मिलेन होइन, छोड्न मिलेन, पढाएको कुरा सरसर हेर्नु। अनि अर्को कुरा के छ भने क्वेसन यदि छ भने 2-3 वर्षको 5 वर्षसम्मको यदि क्वेसन छ भने अब हेल्थ एजुकेसनको अहिले क्वेसन तिमीहरू पहिला त डिटेक्ट गर्नु हेल्थ एजुकेसनको क्वेसन भनेर, किनकि अब च्याप्टर वाइज गइसकेपछि के हुन्छ भने त्यो राम्रो हुन्छ। त्यति बेला क्वेसन पहिला हामी बुझ्यौँ भने यो फलानु च्याप्टरको क्वेसन हो, यही हो भन्ने कुरा, अनि त्यति बेला त्यो इम्पोर्टेन्ट हुन्छ। त्यो क्वेसन अलिक केलाएर त्यस्तो क्वेसन छ भने ल्याउनु, बुझ्यौ? अनि हामीले डिस्कसन गर्न त्यो पनि ठिक हुन्छ। अब यो ल पहिला भनेको हिजो अब हामीले इन्ट्रोडक्सनमा अब कति पढ्यो होइन, त्यो इन्ट्रोडक्सन पार्ट थियो होइन, मैले पनि त्यो गरेको छैन होइन। अब के छ भने अब पहिला त एउटा क्वेसन, हिजोको क्वेसन एउटा मात्र त, health education is principle by which individual and group of people learns to behave in a manner of conductive. अब यस्तो हुन्छ कि फ्लिप चार्टमा यहाँबाट तिमीलाई त्यो गर्दाखेरि अब त्यो हुँदैन होइन, क्वेसन अलिक क्लियर हुँदैन, सेन्टेन्स अलिक क्लियर हुँदैन। लेखिसकेपछि के हुन्छ भने त्यो मेमोरेबल हुन्छ होइन, मेमोरेबल हुन्छ र रिपिटेसन हुन्छ भने सही क्वेसन हामीलाई बारम्बार रिपिट भयो भने त्यो के हुन्छ सोध्न सक्छ। अब यो एउटा छ, हिजो हामी पढिसकेछौँ, अब तिमीहरूको आफ्नो दिमाग लगाउने क्वेसन छ, बुझ्यौ? सबै हेल्थ एजुकेसनमा सबै माइन्ड पढिसकेपछि ल यहाँ हेर, ल लेख है, health education is the principle, PRINCIPL, अक्षर त बुझिन्छ, ल बुझिन भने मलाई सोध्नु, मेरो पनि कहीँ कहीँ मिस्टेक हुनसक्छ भन्नु। Which individuals and group of people of POPL people learn to LEARN learn to behave in a manner conducive to। अब तिमीहरूले यदि क्वेसन किन्यो भने, बुक यदि किन्यो भने होइन, अब्जेक्टिभ किन्यो, सबैजना सबै किन्नु, एउटा मात्रै नकिन्ने एउटा राइटरको,
एउटै राइटरको सबै किनेको छ। उसले चाहिँ शिशिर अधिकारीको छ, हामीले चाहिँ समीक्षा।
अलग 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 राइटरको किन्ने कोसिस गर्नु, बुझ्यौ? त्यो हुन्छ त्यति बेला अब राइटर अलग अलग किन्नु, तर एन्सर के हो भने एन्सर ठ्याक्कै हामीले डिटेक्ट गर्नु पऱ्यो कुन एन्सर ठिक हो भन्ने कुरा है। Health education is the principle. अब मैले भनिसकेँ 50% भयो तिम्रो क्वेसन बुझेको मार्क, क्वेसन बुझ्यो भने 50% मार्क जहाँ पनि होइन, क्वेसन बुझ्यो भने। अब यहाँ अप्सन हेर, प्रमोसन यो मैले पढाएको हो, अब त्यहीँबाट दिएको छु, बाहिरबाट मैले दिएको छुइनँ। अब वर्डै मैले लेखाइन अर्कै कुरा हो, तर कन्सेप्ट म दिइसकेको छु, बुझ्यौ? Maintenance health restoration of HEALTH health number D of the ABO B। ल भन तपाईँ कुन हुन सक्छ? Health education is the principle by which individuals and groups of people learns to behave in a manner conducive to.
D number, all of the above.
ठ्याक्कै होइन। अब यो अप्सन तिमीहरूलाई दियो भने यो मेन तिनवटा अप्सन, अब यहाँ पनि अप्सन अरू हुने अप्सन पनि हुन्छ, बुझ्यौ? त्यसो भए अहिले वर्ड पढ्ने, सेन्टेन्स पढ्ने, के भनिरहेछ त्यो सेन्टेन्सले होइन, जिस्ट वर्ड त हामी आइहाल्छ नि, आइहाल्छ।
ल, एउटा कन्फ्युजिङ क्वेसन र एउटा राम्रो क्वेसन हो। कन्फ्युजिङ क्वेसन पनि हो र राम्रो क्वेसन पनि हो। त्यो हामी पढिसकेका छौँ, दिमाग मेरो दिमाग लगाउने क्वेसन हो। कन्फ्युजिङ क्वेसन र राम्रो क्वेसन पनि हो। हेर्नु त, confusing and very good question. Just see, मैले केही सोधेको छुइनँ तिमीहरूलाई, हेर केही सोधेको छुइनँ। हेल्थ एजुकेसन is, ल म दुईवटा मात्रै अप्सन दिएँ है, त्यो अरू अप्सन दियो, दुईवटा भन्दा धेरै अप्सन दियो। Health education is one way process, two way process र दुईवटा त जहिले पनि जे पाए त्यही त्यो हुन्छ होइन। अब तिमीले डिटेल मेकानिकल प्रोसेस ल, अनि एउटा अब एउटा नन दियो है, NON non. ल यसमा कुन हुन्छ ल भन?
Two way process. One way process.
कति फरक आयो। अनि तिमी कसले के, कसले टु वे, कसले one way?
Two way.
Two way, तिमी One way.
Two way. One way.
फरक आयो कि आएन? आयो फरक हामीले। अब एजुकेसन लिनको लागि त वान वे हुँदै हुँदैन नि, हुन्छ वान वे? हुनलाई त यो पनि प्रोसेस हो, कम्युनिकेसनको वान वे प्रोसेस हो। कम्युनिकेसनको त वान वे प्रोसेस हो नि। मैले कम्युनिकेट गरेँ तिमीलाई, तर त्यहाँबाट मैले के गरेँ बुझेँ मात्रै होइन, एजुकेसन त होइन नि त। एजुकेसन लिनको लागि टु वे प्रोसेस जब हुँदैन तब गुड एजुकेसन हुँदैन। हुनलाई वान वे पनि हो, तर यसमा भनेको यो अप्सनमा त, यो अप्सनमा बेस्ट अप्सन कुन हो? यहाँ बेस्ट चुज गर्नु पर्यो। Communication one way communication, two way communication पनि छ, तर यहाँ कम्युनिकेसनको सोधिरहेको छैन, टाइप्स अफ कम्युनिकेसन हामीलाई सोधिरहेको छैन। त्यसै कारणले हामीले टु वे कम्युनिकेसन भनेको बेस्ट यहाँ, बेस्ट यहाँ हुनलाई यो पनि हो, यो पनि आउँछ, नआउने होइन, तर बेस्ट भनेको यही हो नि, किनकि एजुकेसन हामी लिइरहेछौँ। एजुकेसनको लिनको लागि त टु वे दिएन भने त म यदि एजुकेसनको लागि दिएँ भनेर मात्रै गइदिएँ, तिमीहरूसँग लिन भने त भयो नि, भएन नि त एजुकेसन भयो। त्यसो भए हामीले कहाँ त्यो टु वेमा हिट गर्नुपर्छ, बुझ्यौ? क्वेसन त्यो पनि आउन सक्छ। यो एउटा ट्रिक क्वेसन हो, दिमाग लगाउने क्वेसन हो। यो क्वेसनमा फेल हुन सक्छ, यदि ट्रिक लगाउँदैन भने यो क्वेसन, किनकि जति बेला पनि टिचर त्यहाँ हुँदैन, हाम्रोबाट पनि यहाँ गल्ती भइरहेको हुन्छ धेरै क्वेसनहरू, हामीबाट पनि त्यहाँ गल्ती भइरहेको हुन्छ। त्यो क्वेसन जुन कुरा ममा गल्ती हुन्छ, मैले गल्ती गरेको चाहिँ पढेको बेसिसमा पनि हुँदैन, लोजिकल बेसिसमा कुरा गर्नुपर्ने हुन्छ है। पढेको बेसिसमा पनि हुँदैन, लोजिकल बेसिसमा हुँदैन। ल अर्को एउटा क्वेसन मैले दिन्छु है। According to WHO health education, अब मैले अलिक छिटै लेख्नुपर्ने हुन्छ, त्यसै कारणले होइन टाइम लाग्छ। Health education is defined as, जे बुझ्दैन त्यो सोध्नु, बुझ्यौ? डिफाइन एज एक नम्बरमा a process to TELLING telling PEOPLE peoples what to do. The process to telling according to WHO health education B. Hey, process that, a process that helps people improve and maintain, improve and maintain health. लेख लेख THROU, बुझिन भने सोध है, बुझिन भने सोध त मैले क्लियर गर्छु। ए सिस्टम अफ गिभिङ, बुझिरहेछौ? जुन बुझिरहेछैनौ तिमीले बोलेर पनि गिभिङ पनिसमेन्ट टु CHA। अब यो त के लेखौँ, यो त हुँदै हुँदैन, यो त त्यसो भने बेकारमा तिमीहरू टाइम किन खर्च गर्छ, क्वेसन नै सोधिरहेछ। अब सिस्टम टु ट्रिटिङ डिजिज यो पनि ल ठिकै छ, सिस्टम अफ ट्रिटिङ डिजिज त होइन, त्यो कन्सेप्ट हो नि त तिमीहरूलाई, यिनीहरूको कन्सेप्ट हो, ठिकै छ। अब यो दुईवटामा मलाई भन त कुन number?
B number.
According to WHO health education पढेछौ WHO को हेल्थ एजुकेसन डेफिनेसन? त्यो पहिला मलाई भन, पढेछौ कि पढेको छैनौ? खास के हो WHO को हेल्थ एजुकेसन डेफिनेसन के भन्छ त्यसले?
बी नम्बर हो, a process that helps people improve and maintain its health through learning, a process of telling people what to do. B number हो।
हजुर।
डिफिनेसन के हो त? WHO को डिफिनेसन के हो?
ए, हेल्थ एजुकेसनको।
WHO scientific ग्रुपले के दिएको छ त डिफिनेसन हेल्थ एजुकेसन? इम्पोर्टेन्ट डिफिनेसन छ। ल, यो सारिसक्यो, सारिसक्यो, यो दुईवटा मात्रै अप्सनमा लेख।
That
सारिसक्यो? ल, सारिसक्यो भने ल अहिले एकछिन नभनौँ है, आफ्नो दिमागमा राख के हुन्छ हुँदैन। यहाँ WHO है, WHO scientific GROUP group है, 1960मा सोध्न सक्छ यो डिफिनेसन कसले दिएको थियो? WHO scientific group 1960मा definition कसले दिएको छ? Define HEALTH health education है। यसले के डिफाइन गरेर हेल्थ एजुकेसन एज होइन, डिफिनेसन त ठ्याक्कै लेख्नुपर्छ। HEALTH health education CONCERNS है, concerns all THOSE those experience of an individuals GROUPS groups or community that influence belief, attitudes. Important हो, बारम्बार सोधिरहेछ, त्यसै कारणले मैले लेखाएको। Behavior with respect to health as well as process of effort, process and effort, process and EFFORTS, efforts of producing change when this is necessary for optimum health है। ल लेख्यौ। Health education concern all those experience of an individual, groups and community. All those experience है, सबै experience of an individual, groups and community that influence, influence मतलब बढावा दिनु हैन, इन्फ्लुएन्स केलाई इन्फ्लुएन्स दिनु? बिलिभ, तिम्रो विश्वास, एटिट्युड एन्ड बिहेभियर। थाहा छ बिलिभ, एटिट्युड र बिहेभियर हैन। एटिट्युड बानी हो र बिहेभियर भनेको तिम्रो चेन्ज प्रोसेस हैन। With respect to health as well as process and effort of producing change when this is necessary for optimum health. When this is necessary for optimum health, बुझ्यौ? अब तल मैले सोधेको थिएँ, कुन प्रश्न सोधेको थिएँ? According to WHO, health education is defined as process of telling people what to do, a process that helps people improving and maintaining health through learning. अब यो इन्डिभिजुअल ग्रुप र त कम्युनिटी त पपुलेसन भयो नि, पिपुल भएन। र influence belief, attitude and behavior with respect to health, हेल्थबाट, हेल्थको रेस्पेक्टमा, हेल्थको आधारमा, as well as process and effort of producing change when this is necessary for optimum health. यदि अप्टिमम हेल्थ भनेको सबभन्दा ठुलो लास्ट त्यो स्पेक्ट्रम अफ हेल्थमा सबभन्दा अगाडि लास्टमा अप्टिमम हेल्थ आउँछ होइन। अप्टिमम हेल्थमा चेन्ज प्रोसेस हो। त्यही कारणले अब के हो भने that is B number, a process that the peoples improve and maintain health through learning. अब यो सबै कुरा त लर्निङमा आयो नि, बिलिभ, एटिट्युड एन्ड बिहेभियर लर्निङमा त प्राप्त हुन्छ होइन। अप्टिमम हेल्थ त त्यही हो। अब टेलिङ त गर्दैन, तर प्रोसेस प्रोसेस हो, प्रोसेसबाट गरिन्छ। बुझ्यौ? त्यो 2 नम्बरको यहाँबाट 2 नम्बरको क्लियर हुन्छ। लेख्यौ? यो अलि तिमीहरू WHO scientific ग्रुपको डिफिनेसन हो। अब यहाँबाट तिमीलाई यदि कुन साइन्टिफिक ग्रुपको डिफिनेसनबाट यो इन्फ्लुएन्स, बिलिफ्स, एटिट्युडहरूमा, बिहेभियरहरूमा चेन्ज रेस्पेक्ट टु हेल्थको आधारमा चेन्ज ल्याउन खोजेको छ पिपुलमा भनेर दिँदाखेरि यही दिने हो। कुनै एउटा सेन्टेन्स पनि लेखेर त्यो क्वेसन बनाउँछ भने यो हालिदिने हो है डब्लुएचओमा। अलि अब त्यो लगाऊ। अब यहाँ हेर है, हाम्रो अरू पनि धेरै डिफिनेसन छ। अब यहाँ प्र्याक्टिसको पनि कुरा गरिरहेछ, बिहेभियर, यहाँ इन्फ्लुएन्स, एटिट्युड। एटिट्युड भनेको बारम्बार यहाँ भनेको पिपुलबाट गरिने कन्सर्नहरूको एक्सपिरियन्स भनेको अब those experience and individual. अब यहाँ के छ भने हाम्रो यो डिफिनेसन अरू अरूले पनि यहाँ डिफिनेसन डब्लुएचओबाट दिएको छ भने अरू अरू साइन्टिस्टहरूले पनि यहाँ डिफिनेसन अरू अरू ग्रुपबाट पनि डिफिनेसन आएको छ। जुन हामीले केएपी पढ्यौँ त्यो कसको डिफिनेसन हो मेन? अब सोधिसकेपछि तिमीलाई केएपी भनेको कुन राइटरले दिएको छ त्यो डिफिनेसन, केएपी भनेको केएपी या बी भनेको यो कहाँबाट तिमी पढ्यौ भन्ने कुरा सोध्यो, सोध्छ कि सोध्दैन? सोध्छ। अनि के भन्छौ त? खालि पढेर मात्रै सोध्छु होइन, हामीलाई पढ्दाखेरि अब यो भनेको पिएआरके पार्क, पार्क भनेको धेरै कम्युनिटी मेडिसिनमा युज हुने कुरा, पार्क हामीले दिमागमा ठ्याक्कै राख्नुपर्छ है। अब यो पार्क भनेको कुन किताबबाट? प्रिभेन्टिभ एन्ड सोसल मेडिसिन है, प्रिभेन्टिभ एन्ड सोसल मेडिसिन पिएसएमबाट, preventive and social medicine, preventive लेख, preventive and social medicine लेखिँदैछौ? बुझि त रहेछौ? ल ल, अब यहाँ हेर त, जोइन्ट कम्युनिटीले पनि
सर यो बुझेन, यो बुझेन।
के यो बुझिन? ठ्याक्कै हो। नलेज, एटिट्युड एन्ड प्र्याक्टिस र बिहेभियर मैले गराएको थिएँ नि चेन्ज कम्युनिकेसनमा होइन, हेल्थ एजुकेसनमा यो भनेको वर्डहरू छ। यो वर्ड भनेको कसले दिएको त, कहाँबाट, कुन किताबबाट आएको यो वर्ड होइन, कुन राइटरले दिएको छ? हेल्थ एजुकेसनमा नलेज, एटिट्युड र प्र्याक्टिस या बिहेभियरमा चेन्ज गर्नुपर्छ भन्ने कुरा पार्कले दिएको, त्यो पार्क मान्छेको नाम हो होइन। जुन कुन किताबमा प्रिभेन्टिभ एन्ड सोसल मेडिसिन किताबमा छ, सोध्न सक्छ, किनकि यो त धेरै चल्ने हो, बुझ्यौ? ल लेख, त्यसरी लेख। अब कुनै कुनै तिमी आफ्नो आधारले पनि लेख, नबुझिसकेपछि मैले कसरी बुझ्छौ त? अब त्यस्तो कुनै डिफिनेसन भयो भने बारम्बार सोध्ने, किनकि हेल्थ एजुकेसनमा धेरै राइटरहरूले धेरै डिफिनेसन दिएको छ होइन। अब त्यस्तो यदि इम्पोर्टेन्ट डिफिनेसन अब हामीलाई सोधेको छ, सोध्छ भने त्यो डिफिनेसन हामी डिस्कस गरेर आउँदैन। अरू पनि दुई चारवटा डिफिनेसन छ पढ, त्यसपछि प्लिज पढ। अलि आउने काम अलि छिटै गर्नु कि अनि मात्रै कोर्स सकिन्छ, नत्र सकिँदैन, किनकि हामीले नछोडौँ भन्ने किसिमले दिमागमा लिएको छ। यहाँ लेखिसकेपछि मैले लेखाएको छु, तिमीले छोड्यो भने त मेरो गल्ती होइन, त्यो कसको गल्ती हो? त्यो तिम्रो गल्ती हो। तिमी बुझ्नु, जे बुझिनौ त्यो मलाई सोध। अनि पास्ट क्वेसनहरूको जुन छ होइन, कन्फ्युजिङ क्वेसन छ, त्यहाँबाट तिमीहरू लेखेर ल्याऊ। कन्फ्युजिङ क्वेसन ल्याउनुपर्छ होइन, जुन क्वेसन बुझिनौ तिमी पनि आफ्नो तयारी गर, जुन कन्फ्युजिङ क्वेसन छ ठ्याक्कै कपीमा लेख, त्यो कुरा ल्याऊ होइन। त्यो कुरा ल्याइसकेपछि यहाँ मैले डिस्कसन नगरिसकेपछि एउटा पेपरमा लेखेर पनि म घरमा गएर पनि प्रिपेयर गरेर आएँ, तिमीहरूलाई त्यसलाई खुला रूपमा यहाँ यहाँ योबाट सोधिरहेको छु, त्यस्तो गर्न सक्छु, बुझ्यौ? धेरै नपढ्नु, धेरै पढ्दाखेरि दिमाग गोल हुन्छ, किनकि सिलेबस मैले पनि यो सिलेबस जबसम्म हेर्दिनँ तबसम्म थाहा हुँदैन, त्यसै कारणले कहाँ गएको छु के गएको छु भन्ने कुरा हो। तिमीहरूलाई ठ्याक्कै तिम्रो सिलेबस भनेको मेरो सिलेबस भनेको किताब हो, तिमीहरूको सिलेबस भनेको क्वेसन हो, बुझ्यौ? तिमीहरूको सिलेबस भनेको क्वेसन हो। त्यति सोध्नुहोस्, अनि मैले कति क्वेसन एटेम्प गर्न सक्छु भन्ने कुरा त्यो तिनीहरूको सिलेबस, त्यसलाई रिभिजन गर्नु, ताकि त्यो रिभिजन भनेको धेरै ठुलो कुरा हो। अब यहाँ हेर कि एउटा WHO एउटा डिजिजको लागि जोइन्ट कम्युनिकेसनले हेल्थ एजुकेसनको लागि डिफिनेसन दिएको छ है। The joint, the JOIT, यो पनि सोधिरहने कुरा हो। जोइन्ट कमिटीबाट यो डिफिनेसन 1950मा दिएको छ। यसले जोइन्ट कमिटीबाट, WHO को जोइन्ट कमिटीबाट यो डिफिनेसन दिएको छ। हेल्थ एजुकेसनको के को डिफिनेसन दिएको छ? Health education. ल अब यो हेर, हेल्थ एजुकेसन मैले ठ्याक्कै सेन्टेन्स मात्रै लेख्छु, बुझ्यौ? मेन थिम्स वर्ड मात्रै लेख्छु। हेल्थ एजुकेसनको डिफिनेसन हो, health education, definition of health education भनेर तिमी यहाँ लेख्नु है, डिफिनेसन अफ हेल्थ एजुकेसन भनेर लेख्नु होइन। जोइन्ट कमिटीको दिएको छ। त्यो कुन सेन्टेन्समा फोकस गर्नुपर्छ भन्ने कुरा अब त्यो अब्जेक्टिभमा आउँछ नि त, यो डिफिनेसन कसले दिएको छ भने त अब्जेक्टिभमा आउँछ कि आउँदैन त, त्यो तिमीहरूले अब फोकस गर्ने कुरा हो, अब फोकस गर्ने कुरा हो। अब के हो भन्छ भने a process that brings, that BRINGS brings volunteer change है, VOLUNTER volunteer CHANGE change in behaviors। अब यहाँ भोलिन्टियर जुन छ नि, भोलिन्टियर चेन्ज बिहेभियर, अब यो भनेको कुरा जोइन्ट कम्युनिटीबाट दिएको छ। यहाँ यसको डिफिनेसन ठुलो छ, बुझ्यौ? त्यति पढ्ने अब हामीलाई भ्याउँदैन, किनकि डिफिनेसन थियोरिटिकल त्यो। अब यहाँ भनेको जोइन्ट चेन्ज इन बिहेभियर्स होइन, behaviours, joint change in behaviours यदि भयो भने जोइन्ट कम्युनिटीबाट भोलिन्टियर चेन्ज, भोलिन्टियर भनेको के हो त? भोलिन्टियर, नन भोलिन्टियर, भोलिन्टियर गरेर देखाउने होइन, त्यही नै हो भोलिन्टियर। साइकोमोटर भनेको त्यही नै हो, भोलिन्टियर भनेको गरेर। अब त्यो भोलिन्टियर चेन्ज भयो है, दिमागमा राख्नु। यो भनेको जोइन्ट कमिटीबाट यो डिफिनेसन, यदि यो वर्ड, यो थिम्स वर्ड आएको छ भने that brings joint change in the behaviour होइन, volunteer change in the behaviour यो आएको छ। अर्को हेर त, एउटा कसले दिएको छ भने Green and Kreuter, Green and क्रुटरले यो डिफिनेसन दिएको छ है हेल्थ एजुकेसनको। कसले? हेल्थ एजुकेसनको डिफिनेसन दिएको छ, हेल्थ एजुकेसनको डिफिनेसन दिएको छ होइन। यसले के भनेको छ भने any combination of learning experience, any combination of learning experience, EXPERIENCES है, experience designed to facilitate voluntary action conductive to any combination of learning experience designed to facilitate voluntary action. अब यो भनेको के हो? Voluntary change behaviors. यहाँ voluntary change behaviors त्यस्तो कम्युनिकेसन, यो भनेको मानसिकले पनि हुन सक्छ, बुझ्यौ? यो भनेको फेसिलिटेड भनेको फेसिलिटेटर यहाँ युज भएको छ है, फेसिलिटेड गरेर अरूलाई बुझाएर डिजाइन, त्यस्तो किसिमको फेसिलिटेड या डिजाइन गरेर भोलिन्टरी एक्सनमा conducive to health, action conducive to health, हेल्थको लागि यदि कुनै एक्सन गरिरहेको छ भने त्यसलाई हामी ग्रिन क्रुटर डिफिनेसन भन्छौँ। Combination of learning experience design to facilitate voluntary action conducive to health, experience design. अब त्यस्तो पहिला गरिसकेको छ हैन, पहिला कुनै काम गरिसकेको छ, त्यो कामलाई अब गरेको आधारले डिजाइन गरेर राखिदिने हो, बुझ्यो? अनि त्यस तरिकाले यदि एजुकेसनलाई हामी चेन्ज गर्छौँ भने त्यो भनेको यो ग्रिन एन्ड क्रुटले, किनकि आफ्नो आफ्नो पालामा। तर अब यिनीहरूको सबभन्दा डिफिनेसन डब्लुएचओको डिफिनेसन है, एक्सपर्ट को डिफिनेसन इम्पोर्टेन्ट हो, तर सोधिदिन्छ ग्रिन एन्ड क्रुटको डिफिनेसन के हो भनेर। यति सेन्टेन्स हामीले अलि बारम्बार राख्नुपर्छ। यहाँ पनि भोलिन्टियर चेन्ज इन बिहेभियर छ, यहाँ facilitated volunteer action conducive to health छ।
एक्सपेरियन्स डिजाइनबाट है। यो हामीले दिमागमा राख्नु पर्यो। अब यहाँ हेर, पार्टको त मैले भनिसकेँ, पार्टको छैन, जोइन्ट कमिटी। अब यति त बुझिसक्यो, खालि यति बुझ, अलि डिफिनेसन बारम्बार तिमीहरूको क्वेसन जब आउँछ नि अनि त्यो तरिकाले डिफाइन हुन्छ अरू मजाले है। अब यहाँ लेख त, टपिक लेख त, प्रिन्सिपल अफ हेल्थ एजुकेसन भन्ने कुरा। तँलाई थाहा छ प्रिन्सिपल अफ हेल्थ एजुकेसन कतिवटा हुन्छ? प्रिन्सिपल अफ हेल्थ एजुकेसन तैँले के भन्न सक्छौ? प्रिन्सिपल भन्न सक्छौ कि जे थाहा छ त्यही भन, जे थाहा छ त्यही भन। लोकसेवामा तिमीलाई त्यो गरेर आउँदैन होइन, जहाँबाट पनि आउँछ, जे थाहा छ त्यो भन। Principle of health education, PRINCIPL, principle of health education के थाहा छ प्रिन्सिपल अफ हेल्थ एजुकेसन? अब प्रिन्सिपल भनेको त हामीलाई त्यतिकै थाहा छ, सिद्धान्त हेल्थ एजुकेसन यो सिद्धान्तमा हेल्थ एजुकेसन दियो भने होइन, सिद्धान्त यो क्रस बाउन्ड्री क्रस गर्नु हुँदैन, यो सिद्धान्त दिएको हुन्छ होइन, प्रिन्सिपल दिएको हुन्छ, यही प्रिन्सिपलमा हेल्थ एजुकेसन आधारित हुन्छ भन्ने कुराहरू हो। अब यहाँ हेर है, अब के छ भने प्रिन्सिपल अफ हेल्थ एजुकेसन। अब यहाँ अब डाइरेक्टली हामी प्रिन्सिपल यहाँ लेखौँ हेल्थ एजुकेसनको, इन्ट्रेस्ट है। जबसम्म इन्ट्रेस्ट हुँदैन तिमीहरू अब यहाँ इन्ट्रेस्टिभ तरिकाले यदि आउँदैनौ पढ्दैनौ तबसम्म के हुन्छ भने हेल्थ एजुकेसन हामीले एजुकेसन पाउँदैन। हेल्थ मात्रै होइन, कुनै पनि एजुकेसन हामी पाउँदैनौँ। फर्स्ट अफ अल इन्ट्रेस्ट हुनु पऱ्यो कुनै कुरामा, हो कि होइन? हुनु पऱ्यो इन्ट्रेस्ट। र इन्ट्रेस्ट भनेको तिमीलाई के हो भने इन्ट्रेस्ट कसरी आउँछ त, इन्ट्रेस्ट कसरी जाग्छ? जबसम्म तिमीलाई निड्स फिल हुँदैन तबसम्म इन्ट्रेस्ट जाग्दैन। जाग्छ? निड्स हुनु पऱ्यो नि, मलाई यो चाहियो कि चाहिएन। जबसम्म यसको निड्स, कुनै कुराको मान्छेलाई निड्स हुँदैन तबसम्म इन्ट्रेस्ट हुँदैन। हुन्छ इन्ट्रेस्ट? अब निड्समा पनि हाम्रो धेरै निड्स, धेरै प्रकारको निड्स छ, त्यसमा फेल्ट निड जुन चाहिन्छ नि हामीलाई खाँचो छ, फेल्ट हो कि होइन? हामी जुन बिना रहन सक्दैन त्यो निड्स अहिले हामीलाई चाहिन्छ, त्यो निड मात्रै यहाँ इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको निड्स, इन्ट्रेस्ट भनेको के हो त? निड भएपछि नै इन्ट्रेस्ट आउने हो, अनि त्यो भनेको निड्स चाहिन्छ यहाँ। अब हेल्थ एजुकेसन पार्टिसिपेसन प्रिन्सिपल हो। हेल्थ एजुकेसन दिने तर कोही पार्टिसिपेसनै हुँदैन भने हेल्थ एजुकेसन कुनै मतलब रह्यो? रहेन नि। हेल्थ एजुकेसन पार्टिसिपेसन त निड्स भएपछि पार्टिसिपेसन हुनु पर्यो नि। हेल्थ एजुकेसन पार्टिसिपेसन भनेको कोर प्रिन्सिपल हो है। कोर प्रिन्सिपल सोधिसकेपछि यहाँ लेख core, CORE core, core principle, principle यो कोर प्रिन्सिपल हो। इन्ट्रेस्ट भनेको इन्ट्रेस्टमा हेल्थ एजुकेसनमा कमन निड्स हो है, COMMON common need हो, कमन निड्स हो, कमन निड्स हो है। कमन निड्स कुन हो? फेल्ट निड, FLET है। कमन निड्स कुन हो? FELT, felt need है। धेरै कमन निड हो फेल्ट निड इन्ट्रेस्टमा। जब हामी चाहिँदैन तब पार्टिसिपेसन कोर प्रिन्सिपल हो। पार्टिसिपेसन भनेको बिना पार्टिसिपेसनको हेल्थ एजुकेसन हुनै सक्दैन। प्रिन्सिपल हो सजिलोबाट इजीबाट हार्डमा जाने, नन टु अननोन, त्यही नै हो। पहिला बुझ्ने सिम्पल अनि कम्प्लेक्सिटीमा जाने हो कि होइन? प्रिन्सिपल हो। यदि एकैचोटि कम्प्लेक्सिटी भारी भारी पढ्यो भने, भारी भारी बुझ्न थाल्यो भने त सानो यदि बुझेन भने एकैचोटि ठुलो भयो भने त सक्सेस त हुँदैन। उनीहरूलाई त बेस्ट रुटबाट जानु पर्यो, जानु पर्यो परेन? त्यही यो प्रिन्सिपलहरू। कम्प्रिहेन्सिभ के हो? कम्प्रिहेन्सिभ भनेको प्रिन्सिपल हो, कम्प्रिहेन्सिभ हुनुपर्छ। के हो यो प्रिन्सिपल? यो जुन पनि एजुकेसनको प्रिन्सिपल हुनसक्छ। हामीले हेल्थ एजुकेसन पढिरहेछौँ, त्यो कम्प्रिहेन्सिभ भनेको के हो? कसले भन्न सक्छ? स्टाफ नर्समा, त्यो स्टाफ नर्स होइन, तिनैजना स्टाफ नर्समा कम्प्रिहेन्सिभ बारम्बार युज गरेको शब्द हो। के हो कम्प्रिहेन्सिभ? भन भन, अलि छिटै भन, जे आउँछ त्यो भनिदेऊ। अन्त कम्प्रिहेन्सिभ भनेको
इफेक्टिभ या प्रोपर।
इफेक्टिभ पनि मिल्छ, मिल्छ। कम्प्रिहेन्सिभ इफेक्टिभ पनि मिल्छ, ठिकै छ। इफेक्टिभ भनेको, कम्प्रिहेन्सिभ भनेको इजी प्रोसेस हो कि यो। कम्प्रिहेन्सिभ सब कम्प्रिहेन्सिभ छ, सबलाई इजी छ होइन, सजिलोपना हो कि कम्प्रिहेन्सिभ वर्ड लेख्दा कम्प्रिहेन्सिभ भनेको इजीपना, मतलब साधारण जस्तो छ, साधारण जस्तो हो कि साधारण कुरा पनि साधारण पहिला हुनुपर्छ अनि मात्रै। जस्तो नन टु अननोन भनेको नबुझेकोबाट बुझेको, कम्प्रिहेन्सिभ भनेको इजी, सिम्पलसिटी, सिम्प्लेक्सिटी है, त्यो धेरै ठुलो गर्नु हुँदैन। अनि सिम्प्लेक्सिटी, कुनै पनि ल्याङ्ग्वेज पनि लेख्यो भने सिम्पल भाषामा लेखेको छ, बुझाउनलाई पनि सिम्पल भाषामा लेखिदिएको छ भने सिम्प्लेक्सिटी है, कम्प्रिहेन्सिभ भनेको त्यति ठुलो है। अब पाँचौँ नम्बर रिइन्फोर्समेन्ट। अहिले रिइन्फोर्समेन्ट भइरहेछ कि छैन? मैले गरिरहेको छु कि छुइनँ रिइन्फोर्समेन्ट? बारम्बार बारम्बार एउटा कुरालाई गरिरहेको छु, रि भनेको बारम्बार होइन, रिइन्फोर्समेन्ट गरिरहेको छु छुइनँ, त्यो रिइन्फोर्समेन्ट है। कन्टिन्युस छ हाम्रो, रिपिटिङ छ। अब यो सबै कुरा तिमीहरूलाई प्रिन्सिपलमा के दिएको हुन्छ भने अप्सन दिएको हुन्छ, कुन प्रिन्सिपल होइन भन्ने कुरा। त्यति बेला तिमीहरूले यो प्रिन्सिपल हो, जुन प्रिन्सिपल हुँदैन त्यसलाई बुझ्यो, यो माइन्डमा आफ्नो राख्ने कुराहरू हो। अनि अब सिक्समा हेर, मोटिभेसन प्रिन्सिपल हो नि, मोटिभेसन हो कि होइन? प्रिन्सिपल मोटिभ हुनु पऱ्यो, मोटिभेसन हुनु पऱ्यो। मोटिभेसन भनेको के हो? हिजो मैले भनेको थिएँ नि त, मोटिभेसनको कुरा गरेको थिएँ नि त, के हो मोटिभेसन भन? तिमीहरू भनिन भने त टु वे कम्युनिकेसन भन्यो हेल्थ एजुकेसन, अनि बोलिन भने त हुँदैन। मोटिभेसन के हो? अलि छिटै भनेको जे आयो त्यो जरुरी छैन, मिनिङ बुझ्यो भने 15%
केही कुरा अरूलाई केही कुरा गर्नलाई इच्छुक बनाउनु।
इच्छुक बनाउँदै इच्छाको कुरा आउँछ। इच्छा बनिसकेपछि त्यसले भोलिन्टरी गर्छ होइन, त्यसले देखाउँछ, गरेर देखाउँछ, अन्त इच्छा दिनु मोटिभेसन होइन, इन्टरनल इन्टरलाइजेसनहरू भन्न सकिन्छ, बुझ्यौ? इम्पल्स, भित्रको इम्पल्स, त्यही हो। फेरि क्लियर हो। अब के छ भने learning by doing, learning by doing, learning by doing छ कि छैन? लेख, लर्निङ बाई डुइङ छ कि छैन? प्रिन्सिपल छ कि छैन? लर्निङ बाई डुइङ। अब डेमोन्स्ट्रेसनहरू गरेर होइन त्यो देखाउँछ भने त्यो लर्निङ गर्छौँ हामी, त्यसपछि हामी डुइङ गर्छौँ कि लर्निङ बाई डुइङ धेरै छ। अब यो यही राख्छ कि अप्सनमा राख्छ, त्यसै कारणले यो सबै मैले अप्सन देखिसकेको छु। बनाउने भनेको सोइल, सिड र सोवर है। के हो सोइल, सिड र सोयर भनेको हेल्थ एजुकेसनमा?
लाइक
सिम्पल भाषामा यदि बुझ्यो भने सोइल, सिड र सोयर। सोइल भनेको त माटो भयो, सिड भनेको बिउ भयो, सोयर भनेको होइन बिउ बुन्ने मान्छे भयो, बुझ्यौ?
पानी
अनि जस्तै अब मानौ सोइल, सिड र सोयर जबसम्म प्लेटफर्म हुँदैन, पहिला त प्लेटफर्म चाहियो, अनि प्लेटफर्म चाहिएपछि के हुन्छ भने हामीलाई औजार चाहियो, टुल्स चाहियो, टुल्स चाहियो भने गर्ने मान्छे चाहियो। तिनवटा चिज हेल्थ एजुकेसनमा चाहियो कि यो तिनवटा मान्छे हुँदैन भने हुन्छ। अब यहाँ के छ, यहाँ तिमी मानौ बेस हौ, तिमीहरू बेस हौ, यिनीहरू के हो, मिडिया हो, टुल्स हो होइन, म भनेको दिने मान्छे हो कि होइन? चाहिन्छ हेल्थ एजुकेसनमा यो अलि यो सोध्छ, यो अप्सनमा राखिदिएको हुन्छ हेल्थ एजुकेसन। त्यसै कारणले यो सबै तिमीहरू लर्न गर्नु है। त्यसो भए अर्को नम्बर है गुड ह्युमन रिलेसन, ठ्याक्कै अप्सनमा दिएको हुन्छ गुड ह्युमन रिलेसन। मतलबै हुँदैन यदि रिलेसन हामीले राखेनौँ भने त्यो एजुकेसनको कुनै मतलब हुन्छ? किनकि रिलेसन त राख्नु पर्यो कुनै न कुनै, सबै किसिमको। यदि जोडले बोल्यो भने, तिमीलाई बुझाएन भने, मनको कुरा मैले बुझ्दिनँ भने होइन, सोधिनँ भने त इन्ट्रेस्ट हुँदैन। त्योभन्दा हामीले गुड ह्युमन रिलेसन है। अनि त्यसपछि अब एजुकेसनको लागि, हेल्थ एजुकेसनको लागि लिडर जरुरी छ।
कि छैन? लिडर भनेको जुन कुरा पनि हेल्थ एजुकेसन, जस्तै अहिले पनि त्यो एजुकेसन, हेल्थ एजुकेसन, अब यो भनेको यो कुन इन्फर्मल फर्मल हेल्थ एजुकेसन हो। अब जस्तै लिडरको जरुरी धेरै आवश्यकता हुन्छ, लिडर, LEADER leader, बिना लिडरको तिमीहरू केही गर्न सक्दैन। अब लिडर यहाँ पनि छ भने यहाँ कसलाई लिडर मान्ने? यो कसलाई लिडर मान्ने? मै हुँ, किनकि डाइरेक्टै गरिरहेको छु। तर यदि कुनै कम्युनिटीमा गयो भने कम्युनिटीको मान्छे छ, हामीहरू कुनै त्यो गर्न गयो भने त्यहाँ त लिडर, अब म लिडर मानेर हुन्छ त्यति बेला त्यो कम्युनिटीको कोही यस्तो व्यक्ति हुनु पर्यो जुन व्यक्तिले तिनीहरूलाई लिडिङ गर्न सक्नु पर्यो, त हामीले सहजीकरण हुन्छ, हो कि होइन? कुनै पनि प्रोग्राम गर्नको लागि, कुनै कार्यक्रम गर्नको लागि अब लिडर त चाहिन्छ। लिडर भनेको जस्तै कम्युनिटीको लिडर, फेरि लिडर चाहिन्छ। त्योबाट अब जस्तै कम्युनिटीमा केही काम गर्नुपर्छ हुन्छ, अहिलेको कम्युनिटीमा यदि बिडिसी लेभलहरूमा गयो भने, वडा लेभलमा गयो भने मानिलियो त्यहाँ वडा अध्यक्ष चाहियो, बिडिसी लेभलहरूमा गयो भने त्यहाँ अध्यक्षहरू चाहियो, होइन? चाहियो कि चाहिएन? तिनीहरू लिडर हो, त्यहाँको लिडर हो। या कुनै समुदायमा गयो भने, कुनै कास्टमा गयो भने कास्टको विभिन्न रूपले तिनीहरूको लिडर हुन्छ, हो कि होइन? यो सबै प्रिन्सिपल हो, यिनीहरूमा आधारित हुन्छ। अनि त्यसपछि यहाँ हेर अब 10 है, 11मा क्रेडिबिलिटी, क्रेडिबिलिटी हुनुपर्छ कि हुनु पर्दैन? के हो क्रेडिबिलिटी भनेको?
के
क्रेडिबिलिटी CRE
PDP
के हो? 11मा क्रेडिबिलिटी CREDIBILITY, credibility भनेको के हो? अब त्यो बुझ्नै पर्छ।
हामीले कतिको एबिलिटी छ, गर्ने क्षमता टाइपको छ।
अब के हामीले जुन काम गरिरहेको छौँ होइन, क्रेडिबिलिटी भनेको कति ट्रस्टफुलेबल छ होइन, ट्रस्टको कुरा आउँछ त्यहाँ होइन, सही कति छ त आउँछ कि आउँदैन? त्यो कुरा सही कति मस्ट बी ट्रुथ कति छ, रिलायबल कति छ, त्यतिको कुरा आउँछ। अनि अब बाह्रौँ जस्तै एप्रोप्रिएटनेस, त्यसको लागि हो कि होइन है, एप्रोप्रिएटनेस। अब म लोकल कल्चरमा गएँ, जथाभावी तिन कल्चरको विरोधमा यदि मैले बोल्न थालेँ भने त्यो हुन्छ, त्यहाँ लागु हुन्छ? त एप्रोप्रिएट त्यसको लागि यो मैले भनेको कुरा एप्रोप्रिएट छ कि छैन, हुनु पर्यो, त्यो ठाउँमा ठ्याक्कै त्यो कुरा जान्छ कि जाँदैन, मैले गर्न सक्छु कि गर्न सक्दिनँ, त्यस्तो कुरालाई ल्याउनुपर्छ कि पर्दैन हेल्थ एजुकेसन दिनको लागि। रिलिभेन्स, रिलिभेन्स भनेको के हो? रिलिभेन्स भनेको डेली लाइफमा जुन कुरा म भन्छु, हेल्थ एजुकेसन दिन्छु, हेल्थ एजुकेसन, त्यो डेली लाइफमा, त्यसको डेली लाइफमा चल्नुपर्ने कुरा हो रिलिभेन्स भनेको। अब जस्तै यहाँ हेर, रिलिभेन्स भनेको के हो भने मैले अब हेल्थ सम्बन्धी, अब हेल्थको कुनै कुरा छ त्यहाँ, हेल्थको अब जस्तै हेल्थ एजुकेसनमा मैले उनीहरूलाई सफा पानी खान भने, हो कि होइन? अब त्यो त सफा पानी खाने भने मैले गलत त भनेको छुइनँ, त्यसको डेली लाइफमा टोटली लागु हुनुपर्ने छ कि छैन? मैले दाँत माझेर अनि मात्रै खानु, दाँत निक्लिँदा मैले दाँत माझ्नु, अनि त्यसको रिलिभेन्स हो कि होइन? डेली लाइफमा लागु हुने कुरा हो नि, त्यो रिलिभेन्स तरिकाले रिलिभेन्स हुनु पर्यो है, डेली लाइफमा लागु हुनु पर्यो। मैले भने दाँत नमाजेर यदि गल्ती गरेँ भने त्यो हुँदैन। त्यसै कारण डेली लाइफमा जुन कुरा लागु हुन्छ त्यसलाई। अब फिडब्याक है, फिडब्याक हुनु पऱ्यो कि हुनु परेन? फिडब्याक नभएपछि के हुन्छ भने
हामीले काम गरेको थाहा नै हुँदैन, त्यो गरेको इफेक्टिभ।
थाहै हुँदैन, थाहै हुँदैन, इभ्यालुएसन हुँदै हुँदैन, इफेक्टिभ हुँदै हुँदैन, हो कि होइन? फिडब्याक किनकि गरेको कुरा तिमीले बुझ्यौ कि बुझिनौ भन्ने कुरा फिडब्याक त्यही हो, मूल्याङ्कन लास्टमा हुन्छ, हो कि होइन? फिडब्याक मूल्याङ्कनै हो। लास्टमा यदि तिमीले गरेको कुरामा यदि उसले केही भनिरहेको छैन, उत्तर दिइरहेको छैन भने तिम्रो त्यो गरे के कामको लागि, कुनै कामको लागि त छैन, त फिडब्याक त्यसको लागि हामी लिने गर्छौँ। अब इन्टिग्रेसन, इन्टिग्रेसन भनेको के हो? इन्टिग्रेसन भनेको के हो? लास्टमा इन्टिग्रेसन भनेको के हो भन त? के हो integration? Integration word clear गर, पहिला वर्ड क्लियर गर।
Quality of good governance.
के अरे?
Quality quality of good governance.
होइन, Integration पढेको, म्याथ पढेको छैनौ तिमीहरू? इन्टिग्रेटिभ म्याथ पढेको छैनौ?
इन्टिग्रेसन भनेको अब सबै समुदायलाई सबैलाई जोडेर लानुपर्छ त्यहाँ कि सबैलाई समान तरिकाले लानुपर्ने हुन्छ, इन्टिग्रेट गरेर सबैलाई, कसैलाई अब पाखा पाखा गर्नु हुँदैन, गर्नुहुन्छ इन्टिग्रेट गरेर सबैलाई एकै ठाउँमा ल्याएर जानुपर्छ भन्ने कुरा चाहिँ यति प्रिन्सिपल हो हेल्थ एजुकेसन। अब यो प्रिन्सिपलबाट अब सिद्धान्त यही हो, वर्डहरू अलिक फरक हुन सक्छ इक्जाममा, जस्तै इक्जाममा वर्डहरू अलिक फरक हुन सक्छ। वर्डहरू यदि फरक भयो भने हामी के गर्ने त्यति बेला वर्डहरू फरक भयो भने मिलाउने। तर अब प्रिन्सिपल भनेको यति हो। अब ठ्याक्कै किताबमा दिएको कम पनि प्रिन्सिपल हुनसक्छ, धेरै पनि प्रिन्सिपल हुनसक्छ। अब तिमीहरूले के छ भने यो प्रिन्सिपल मार्फतमा रहेर यदि तिमीहरूले एमसिक्यू क्वेसन बनायो भने यदि यसमा फस्यो भने त्यति बेला सोध्नुपर्ने हुन्छ। नत्र यहाँबाट ठ्याक्कै हेर्ने कुन एप्रोप्रिएट छ त, कुन मिलिरहेको छ होइन, अनि त्यहाँबाट ठ्याक्कै लेख्ने हो। बुझ्यो? यो भनेको गाइडलाइन हो, मैले दिएको गाइडलाइन मात्रै हो। बुझ्यो? त्यो टाइम कति भयो?
9:30।
9:30। कति बजीसम्म छ हाम्रो?
9:15।
9:15 सम्म।
9:30 भइसक्यो।
भयो।
ठिकै छ। भयो भने तिम्रो क्वेसन ब्याङ्क जुन हुन्छ नि, क्वेसन ब्याङ्क त ल्याउनु अब एउटा कुरा हो, तर 5 नके त 5 वर्षको क्वेसन होइन सोधेको क्वेसन या कुनै पनि फ्याकल्टीको होस्, किनकि एउटै हुन्छ त्यो 100 मार्कको भनेको एउटै हुन्छ, धेरै टफ क्वेसन पनि हुँदैन होइन, धेरै लोजिकल क्वेसन, हेल्थ एजुकेसनमा लोजिकल क्वेसन हुन्छ, सेन्टेन्स बनाउने खाले आफूबाट कुनै कुनै अब दुई एउटा भनेको लोजिकल क्वेसन भएन। अब यस्तो हुन्छ कि एउटा भनेको डाइरेक्ट क्वेसन दिएको हुन्छ भने दुईवटा भने अहिले हामी 5वटा क्वेसन डिस्कस गऱ्यौँ, सबै किसिमको क्वेसन थियो कि थिएन, त्यो सोधेकै त हो, त त्यही क्वेसन अनुसारले हाम्रो आउँछ क्वेसन त्यो पनि। अब यो सकिसकेपछि ठिकै छ। यो त प्रिन्सिपल आज हाम्रो प्रिन्सिपल भ्यायो, हाम्रो क्वेसन हुन्छ, त्यसै कारणले त्यो गर्दा गर्दै हामीले के गर्नुपर्छ, एउटा वेटमा भ्याइदिनु। अब वेट कति, वेट अलि त्यो पनि देख्नुपर्छ तिमीहरूलाई हेल्थ एजुकेसन त्यो स्टाफ नर्समा वेटेज कति हो, कतिवटा क्वेसन हेल्थ एजुकेसनको सोध्छ, त्यो हेरेर मलाई भन्नु 3-4वटा क्वेसन हेल्थ एजुकेसनको कतिवटा क्वेसन सोध्छ, त्यो वेटेज हामीले पनि हेर्नुपर्ने हुन्छ। कतिवटा 5वटा छ कि 4वटा छ होइन, त्यो 5 त्यो वेटेज पनि हेर्नुपर्छ। ल Okay.
Thank you sir. मेरो रील्स राम्रो पाएको भगवान्, कोही विश्वास नहि करितै। मम्मी कसम कहै छै, ओकर मने नहि लागै छै, मने नहि लागै छै इंस्टा पर। हमरा खोलैयो के मन नहि होइ छै, थाहा छ नहि खोलतै।
भगवान् कसम तोरा रील्स नहि दे, बहुत रील्स
बहुत बकचोदी करै।
मतलब सब चीज रिएक्टिवेटेड के छै।
सब चीज
रिएक्टिवेटेड के।
सुन्नु न, तपाईँहरूलाई जुन छ नि 11 बजी कार्यक्रम छ, राजविराज नगरपालिका सभा हलमा। यो समान कार्यक्रम नै हो। तपाईँहरू नयाँ फ्रेसर ब्याच आउनुभयो, उहाँहरूको लागि पनि छ समान कार्यक्रम। अनि जो पुरानो ब्याचहरू छ नि, क्लास 4 प्रशासन सेवामा पनि बिदा कार्यक्रम। र अर्को अस्ति हामीले जो प्राइज इक्जाम दिएका थियौँ कि, प्राइज पनि दिएर त्यसलाई सम्मान गर्नुपर्छ। शनिबार हो, मङ्गलबार शनिबार। अनि महादेव सरको हाकिमले आउँछ, हाकिम। मैले फोन अघि फोन गर्नु अरू पालिकाहरूको हाकिमहरू हुन्छ, मेयरहरू हुन्छ, सबैजना आउनुहुन्छ।
उहाँलाई पनि भनिदिनु, हामीलाई 9844
म 9814
75
9814 75 8955।
89।
एउटा फोन उठाइरहनु भएको छ। त्यहाँ जानुहुन्छ नि काम गर्न? म हुन त आइटीलाई भनिदिन्छु, तैपनि तपाईँहरू पनि भनिदिनु होला, म पनि भनिदिन्छु। ल
ए शनिबार हाम्रो क्लास हुन्छ कि हुँदैन?
11 बजी शनिबार क्लास हुँदैन, शनिबार कार्यक्रम, शनिबार इक्जाम।